घटना घट्यो, यो कहाँबाट समस्याको उत्पादन भयो, लौ न यसको लागिमा केही सोच्नु पर्यो भनेर चारैपट्टिबाट रेखदेख गरे, विचार गरे, सोचे, कहीँ उपाय छैन। देवताहरू एकदम कमजोर हुँदै गए, दानवराजहरू अत्यन्त बलवान र शक्तिशाली हुँदै गए। यसको कारण के हो, यसको तथ्य सत्य बुझ्नु पर्यो भनेर सारा गुप्तचर विभागबाट महाराज इन्द्रले बुझाउनु भयो, सम्भव छैन। गुरुसँग उनैसँग पनि सोधे, गुरुवर हाम्रो कमजोरीपना देखियो के हो? यसरी गुरु त आफै गल्ती गर्नुभएको छ, मैले गरे त भन्ने हुँदैन। बडा समस्या भएर अन्तमा सारा मिलेछन् र गुरुबाट नै गलत भएको साबिती बयान प्राप्ति गरिसकेपछि अनि महाराज इन्द्रले वज्र समातेर राजा इन्द्रको रिस प्रहार गरिहाले। गुरुको शिरमा चट्ट काटियो, काटिसकेपछि ट्याप्प जोडियो।